नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 6 मा रहेको मानवीय क्रियाकलापबाट वातावरणमा पर्ने प्रभाव अन्तर्गत बाढी, पहिरो र भूक्षयका कारणहरू र असरहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी तीनटा विषयमा कुरा गर्नेछौँ। एक नम्बरमा हामी बाढी, पहिरो र भूक्षय भनेको के हो त त्यसको बारेमा बुझ्नेछौँ र त्यसपछि बाढी, पहिरो र भूक्षय जानुका कारणहरू के के हुन् त्यसको बारेमा छलफल गर्नेछौँ र अन्त्यमा हामी बाढी, पहिरो र भूक्षयका असरहरू के के हुन् त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। आउनुहोस् आजको पहिलो विषयवस्तु बाढी, पहिरो र भूक्षय भनेको के हुन् त्यसको बारेमा जानकारी दिउँ। सामान्यतया खोला र नदीमा भएको पानीको जुन सतह छ त्यो सतहभन्दा यो सतहभन्दा बढी, जस्तो यो चाहिँ खोला भयो भने यो खोलामा चाहिँ यो पानीको जुन सतह छ यो सतहभन्दा ठुलो भएर, यो भन्दा बढी यसको सतह ठुलो भएर यसले यसरी सतह, पानीको सतह धेरै बढी भएर त्यसको पानीको बहाव सामान्यभन्दा बढी भएर बग्नु, सामान्यभन्दा बढी भएर बग्नुलाई नै हामी बाढी भन्छौँ। पानीको बहाव यदि पहिला सामान्य पानीको सतह बढ्नु पर्यो र त्यो पानीको सतह बढिसकेपछि त्यसको बहाव पनि बढ्छ, जसको कारणले छेउछेउको सबै चिज, जस्तो छेउछेउको माटोहरू बगाएर लाने, ढुङ्गा बगाएर लाने, त्यो सबै चिज बगाएर लाने। यो चाहिँ जस्तो यो खोला यताबाट यता बगिरहेको छ, पहिला यो खोला हाम्रो यत्रो थियो र त्यसमा चाहिँ यसको चाहिँ सतह बढेर यसको बहाव अथवा यो बग्ने धारा पनि बढेर गएकोलाई हामी के भन्छौँ, बाढी भन्छौँ। त्यसै गरेर पहिरो भनेको पानी परेको बेलामा माटोहरू भिज्छन् र त्यो भिजिसकेपछि त्यो माटोहरू गरुङ्गो हुन्छ र त्यो गरुङ्गो भइसकेको माटोहरू चाहिँ तल झर्नुलाई, आफ्नो ठाउँबाट तल झर्नुलाई नै हामी के भन्छौँ, पहिरो भन्छौँ। भने भूक्षय भनेको चाहिँ बाढी, पहिरो, वर्षा, हुरी इत्यादिले हाम्रो माटोहरू भएको, जस्तो यो पहाडमा रहेको यहाँ रहेको माटोहरू, यो माटोहरूलाई चाहिँ यो ठाउँबाट उडाएर या बगाएर अर्को ठाउँमा लैजानेलाई नै हामी के भन्छौँ, भूक्षय भन्छौँ। अब हामी यो तिनटै बाढी, पहिरो र भूक्षयका कारणहरू के के हुन् त्यो कारणहरूको बारेमा पढ्न गइरहेका छौँ। अब हामी बाढी, पहिरो र भूक्षयका कारणहरू के के हुन् यसको बारेमा चर्चा गर्नेछौँ। मुख्यतः यी चार कारणहरू रहेका छन् र योभन्दा अरू कारणहरू पनि हुन्छन्, तर हामी आज मुख्यतः यो चार कारणहरूको बारेमा चर्चा गर्नेछौँ। पहिलो कारण रहेको छ जथाभावी रुख बिरुवा काट्नाले। जस्तो जनसङ्ख्याको वृद्धिसँगै हामीलाई घर तथा दाउराको आवश्यकता पर्छ। जस्तो तपाईँको गाउँतिर आगो बाल्ने, खाना पकाउने, खाना पकाउनलाई आगो बाल्नको लागि दाउरा र घर बस्नको लागि घर, खेती गर्नको लागि जग्गा, यो सबै चिज चाहिँ हामीले रुख बिरुवालाई नासेर गरिरहेका छौँ। अब रुख बिरुवालाई नाच्ने बित्तिकै के हुन्छ, यो रुख हो भने यो रुखको जराहरू चाहिँ माटो मुनि यसरी जमिन मुनि फैलिएर बसेको हुन्छ र यो जमिन मुनि फैलिएको जराले के गर्छ त भन्दाखेरि जति पनि माटोहरू छन् यसका वरिपरि यो माटोहरूलाई चाहिँ के त समाउने गर्छ, यसलाई समाएर राख्ने गर्छ। तर जब यो रुख बिरुवाहरू हामीले चाहिँ काटेर धेरै नाश गर्छौँ, यसलाई काट्छौँ, तब यो भित्रको माटोहरू चाहिँ, अब यो माटोहरू चाहिँ माटोहरूलाई समाउने कुनै पनि चिज नभएको हुनाले यो माटोहरू चाहिँ सजिलै बग्न सक्छ र यसरी यो माटोहरूलाई जरा नभइसकेपछि एक ठाउँबाट अर्को ठाउँमा बढ्नको लागि मद्दत केले गर्छ, हाम्रो पानीहरूले गर्छ। र पानी, हावाले यसलाई सजिलै एक ठाउँबाट अर्को ठाउँमा बगाउन सक्छ र त्यही बगाएको हुनाले हाम्रो बाढी, पहिरो र भूक्षयहरू चाहिँ हुने गर्छन्। नम्बर 2 मा छ भिरालो जमिनमा गरा नबनाइकन खेती गर्ने। जस्तो हाम्रो यो भिरालो जमिन हो र यो भिरालो जमिनमा चाहिँ यसरी हामीले चाहिँ यो गरा बनाएर, एउटा गरा, दुईटा गरा, यसरी हामीले गरा बनाएर चाहिँ खेती गरेनौँ भने यो चाहिँ के त यो माटोहरू सजिलै बगेर जाने भयो। एक त तपाईँको यो भिरालो जमिनमा हामीले रुख बिरुवाहरू रोपेनौँ भने त्यतिकै यो जराले माटो नसमाइकन यो भिरमा रहेको जति पनि ढुङ्गा माटोहरू छ त्यो सबै बगाएर लाने भयो। अर्को कुरा भनेको तपाईँहरूको चाहिँ भिरमा हामीले यसरी गरा गरा बनायो भने के हुन्छ त भन्दाखेरि जस्तो पानी परेको बेलामा जस्तो यहाँ पानी पहिला यसरी जम्मा हुन्छ, यो गराले हाम्रो चाहिँ पानीलाई यसरी रोकेर राख्छ। त्यसपछि यो गरा भरिएपछि यता यो पानी यता गरामा भरिएर जान्छ, फेरि यसरी पानी यो गरामा भरिँदै जान्छ र यसरी यसमा पनि यसरी भरेर जान्छ। र यसरी भर्दै जाँदाखेरि हाम्रो यो जस्तो यो एउटा भिरालो जमिन जसमा गरा बनाइएको छ र यसमा चाहिँ गरा बनाइएको छैन, जस्तो यहाँनिर ढुङ्गा माटोहरू छन् भने पानी तपाईँको चाहिँ गरा नबनाएको जमिनमा के हुन्छ त पानी परेर जान्छ र यो पानीले सिधै यसरी बगेर जान्छ र यो बग्ने क्रममा यसले चाहिँ ढुङ्गा माटो आफ्नो बाटोमा ढुङ्गा माटो जे जे भेट्छ त्यो सबै चिज चाहिँ यसले सजिलै बगाएर लैजान सक्छ। तर हामीले गरा बनायो भने पानीलाई यसरी बिस्तारो रोक्न पनि सक्छौँ र यो माटो र ढुङ्गाहरूलाई चाहिँ बग्नबाट हामीले रोक्न सक्छौँ। त्यसैले यस्तो भिरालो जमिनमा जहिले पनि हामीले गरा बनाएर चाहिँ खेती गर्नुपर्छ। यदि हामीले गरा बनाएर खेती गरेनौँ भने त्यसले चाहिँ सजिलै हाम्रो चाहिँ नि यो ढुङ्गा माटो बगाएर लैजान्छन् र त्यो ढुङ्गा माटो बगाएर लैजानु भनेको नै हाम्रो भुक्षय हुनु हो र त्यसैबाट पहिरो पनि हुने गर्छ। अर्को कुरा नदी किनारमा अतिक्रमण गर्नाले, अतिक्रमण भन्नाले त्यो नदीको वरिपरि जस्तो यो खोला यसरी बगेर गइरहेको छ र यो खोला बगेर गइरहेको साइड साइड छेउछेउमा चाहिँ यो छेउछेउमा घरहरू बनाउने, घरहरू यसरी बनाएर बस्ने र घरहरू धेरै बनाएर यो यताको जमिनहरूलाई चाहिँ कमजोर बनाउँदै लैजान्छन् र यसरी यो खोलाको नदीको किनार वरिपरि, नदीको छेउछाउ वरिपरि घरहरू बनाउने र यो नदीको वरिपरि अरू कामहरू गर्ने, जस्तो ढुङ्गाहरू फुटाउने, बालुवा निकाल्ने, यो कामहरू गर्नाले यसलाई चाहिँ हाम्रो के त बाढी जानको लागि मद्दत गर्छ। जस्तो वर्षायाममा के हुन्छ, वर्षायाममा पानीको सतह जति छ हाम्रो पहिला, त्यो सतह पहिलाको भन्दा धेरै माथि बढेर आउँछ र त्यो माथि बढेर आइसकेपछि वरपरको घरहरू, ढुङ्गाहरू, माटोहरू सबै बगाएर लैजान्छन्। त्यसैले नदी किनाराको वरिपरि घर बनाउनु, अरू कामहरू गर्नु, यसरी अतिक्रमण गर्नु सट्टामा हामीले नदीको वरिपरि चाहिँ हामीले के लगाउन सक्छौँ, यसरी ढुङ्गा र जाली छापेर यसरी हामीले किनारलाई रक्षा गर्न सक्छौँ, ताकि यसले यो खोलाको पानी बढ्दाखेरि पनि यसले यतापट्टिको ढुङ्गा, यो ढुङ्गा माटोहरूलाई चाहिँ बगाएर लैजान नसकोस्। र चौथो कारण रहेको छ लामो समयसम्म वर्षा हुनाले, जस्तो अहिले चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि, क्लाइमेट चेन्जले गर्दाखेरि पृथ्वीको सतह तातिँदै गइरहेको छ र यो पृथ्वीको सतह तातिँदै जानाले वर्षा पनि अनियमित रूपमा हुने र कहिलेकाहीँ वर्षाहरू चाहिँ एकदमै लामो समयसम्म हुनाले यो वर्षा लामो समयसम्म भयो भने पनि त्यसले हाम्रो जमिनलाई लुज बनाउँछ, अर्थात् त्यसलाई खुकुलो बनाउँछ, माटोलाई खुकुलो बनाउँछ र त्यो माटो खुकुलो हुने बित्तिकै त्यो माटोहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सजिलै बगाएर लिएर जान सक्छ, जसको कारणले लामो समयको वर्षाले एक त खोलाको पानीको सतह, खोला र नदीको पानीको सतह बढेर जाने भयो, त्यसले बाढी हुन सक्छ। र अर्को कुरा भनेको त्यसले जमिनलाई खुकुलो बनाउँछ, जसले गर्दाखेरि माटो ढुङ्गालाई बगाएर लैजान्छ र त्यो झरेर जान्छन्, त्यसलाई हामी पहिरो भन्छौँ र त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा बगाएर लैजान सक्छन्, त्यसलाई हामी भुचे भन्छौँ। है त भाइ बहिनीहरू, यो हाम्रो बाढी, पहिरो र भुचेका चार कारणहरूको बारेमा हामीले छलफल गऱ्यौँ। अब हामी अन्त्यमा यसका असरहरूको बारेमा कुरा गर्छौँ। मुख्यतः बाढी, पहिरो र भुचेका 5 असरहरू लेखेको छु मैले यहाँनिर, र योभन्दा अरू असर पनि हुन्छन्, तर आज हामी यो 5वटा मुख्य असरहरूको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ धनजनको क्षति। जति पनि बाढी, पहिरो र भुचेहरू हुन्छन् यसले धेरैजना मान्छेहरूको ज्यान लिने गर्छ। मान्छे मात्र होइन, आफूले घरमा पालेको गाई भैँसीदेखि लिएर मान्छेको वरपर बस्ने जनावरहरूको सबैको क्षति हुन्छ र हाम्रो जति पनि घरबारहरू छन् त्यो सबै हाम्रो सम्पत्तिको पनि क्षति हुने गर्छ, धनको पनि क्षति र ज्यानको पनि क्षति। त्यही भएर पहिलो असर भनेको धनजनको क्षति। दोस्रो नम्बरमा रहेको छ खेतीयोग्य माटोको अभाव। जस्तो बाढी पहिरोमा चाहिँ माथिपट्टिको जुन हाम्रो यो जमिन भयो भने यो जमिनको माथिपट्टिको भागको माटोलाई हामी चाहिँ नि उर्वरा शक्ति भएको माटो भनेर भन्छौँ। उर्वरा शक्ति बढी भएको माटो भनेको जसबाट चाहिँ उत्पादन बढी हुन्छ त्यसलाई चाहिँ हामी त्यो माटोलाई उर्वरा शक्ति बढी उर्वरा शक्ति भएको माटो भन्छौँ। जब यो बाढी पहिरो जस्ता प्रकोपहरू आउँछन्, त्यो प्रकोप हुने बेलामा यो हाम्रो चाहिँ नि उर्वरा शक्ति राम्रो भएको माटोहरू चाहिँ एक ठाउँबाट बगाएर अर्को ठाउँमा लैजाने गर्छ। त्यही भएको हुनाले हामीलाई खेतीयोग्य माटोको अभाव पर्ने गर्छ, किनभने खेतीयोग्य माटोको हामीलाई किन जरुरी छ भन्दाखेरि अहिलेको बढ्दो जनसङ्ख्यालाई हामीले उत्पादन बढाउनु पर्छ र त्यो उत्पादन बढाउनको लागि खेती गर्न एकदमै जरुरी छ र त्यो खेती गर्नको लागि खेती योग्य माटो छैन भने हाम्रो खेतीपाती पनि घटेर जाने भयो। तेस्रो नम्बरमा छ पानीमा बाँच्ने बिरुवाहरू र जनावरहरूको नाश भएर जान्छ। जस्तै पानीमा धेरै किसिमका बोट बिरुवादेखि लिएर जनावरहरू बाँच्ने गर्छ। जब यो बाढी पहिरो आउँछ, एक त बाढी पहिरोले बगाएर लिएर जान्छन्। अर्को कुरा भनेको जब यो बाढी पहिरो जाने बेलामा माटो, ढुङ्गा, बालुवादेखि लिएर धेरै कुराहरू, रसायनदेखि लिएर धेरै कुराहरू यो पानीमा मिसिन्छ र त्यो पानीमा मिसिएको कारणले गर्दाखेरि त्यसले चाहिँ त्यहाँभित्र बस्ने जनावरहरूदेखि बिरुवाहरूलाई धेरै असर गर्छ र उनीहरूको ज्यान पनि लिएर उनीहरूलाई नाश गर्ने काम गर्छ। जब बाढी पहिरोका प्रकोपहरू आउँछन् त्यतिखेर चाहिँ मानिसहरू चाहिँ बाध्य भएर फोहोर पानी चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र जब फोहोर पानी प्रयोग गर्छन् पानीबाट लाग्ने रोगहरू जस्तो हैजा, पातलो दिशा, डायरिया हैन, यस्ता रोगहरू चाहिँ लाग्ने गर्छ र त्यो रोगहरू चाहिँ पानीबाट फैलिने भएको हुनाले पानीबाट चाँडै नै एउटा समूहमा अथवा एउटा ठाउँमा बस्ने मान्छेहरूलाई चाहिँ चाँडै सर्ने हुनाले त्यो रोगहरू चाहिँ महामारीको रूपमा फैलिने गर्छ। र पाँचौँ नम्बरमा छ मानिसहरू विस्थापित हुन्छन्। जस्तो यो काठमाडौँ भयो, यो चाहिँ भक्तपुर भयो भने भक्तपुरको मान्छेहरूलाई चाहिँ बाढी पहिरो आयो भने त्यहाँको मान्छेहरू चाहिँ विस्थापित भएर काठमाडौँमा आउने भए। अब विस्थापित भनेको आफ्नो घरबार छोडेर अर्को ठाउँमा बस्न बाध्यलाई हामी विस्थापित भन्छौँ। भक्तपुरमा र काठमाडौँमा पहिले नै धेरै जनसङ्ख्या छ भने अब यो भक्तपुरबाट विस्थापित भएको मान्छे फेरि काठमाडौँमा आयो भने यसले जनसङ्ख्याको धेरै नै वृद्धि हुन्छ, जसको कारणले गर्दाखेरि बस्ने खानेदेखि लिएर धेरै समस्याहरू आउँछ। र अर्को समस्या भनेको जब मान्छेहरूको जनसङ्ख्या बढेर जान्छ, त्यो जनसङ्ख्या बढ्ने बित्तिकै रोगहरू फैलिने पनि धेरै के त सम्भावना बढी हुन्छ। जस्तो रोगहरू एउटा मान्छेबाट अर्को रोगमा मान्छेमा चाँडै सर्ने र सरुवा रोगहरू चाहिँ चाँडै फैलिने कारणले गर्दाखेरि मानिसहरू पनि विस्थापित भएर जाने गर्छन्। लौ त भाइ बहिनीहरू, आजको लागि हाम्रो विषयवस्तुहरू यही सकिएका छन्। आजका गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ भुच्छे भन्नाले के बुझ्नुहुन्छ। नम्बर 2 मा रहेको छ बाढी पहिरो र भुच्छेका 4 कारणहरू लेख्नुहोस्। नम्बर 3 मा बाढी पहिरो र भुच्छेका 2 असरहरूको बारेमा बयान गर्नुहुनेछ। हस्त भाइ बहिनीहरू, आजको लागि यति नै। तपाईहरूलाई कुनै जिज्ञासा, सल्लाह, सुझाव छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।